पास हुँदैन।
हो, सामाजिक सञ्जाल कुनै उपद्रव मचाउन वा आफ्नो कुण्ठा पोख्नका लागि होइन। यसको प्रयोग मर्यादित हुनुपर्छ, सुरक्षित हुनुपर्छ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने खालको हुनु हुँदैन। तर कोही कसैले दुरुपयोग गर्यो भन्ने नाममा सरकारले यति डरलाग्दो सजायको प्रस्ताव विधेयकमा गरेको छ कि जसका कारण आम मानिस सामाजिक सञ्जाल नै प्रयोग नगर्ने अवस्थामा पुग्ने हुन् कि भन्ने जोखिम पनि बढेको छ। विधेयकमा फेक आइडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई सबैभन्दा कडा 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिमाना प्रस्ताव गरिएको छ। विधेयकको दफा 27मा भनिएको छ, यस बमोजिमको कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र सुरक्षामा खलल पुर्याउने सामग्री सामाजिक सञ्जालमा पोस्ट वा सेयर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको प्रस्ताव गरिएको छ। फेक आइडी, फेक पेज अथवा फेक समूह बनाएर सामाजिक सञ्जालमा पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा लाइक गर्नेलाई पनि 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको प्रस्ताव गरिएको छ। साइबर बुलिङ गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना, कसैको सामाजिक सञ्जाल खाता ह्याकिङ गर्नेलाई 3 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना गरिने प्रस्ताव छ। एआई प्रयोग गरी डिप फेक भिडियो बनाउने र त्यसलाई सामाजिक सञ्जालमा प्रसार गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिमाना र अश्लील, मिथ्या वा भ्रामक सामग्री प्रसार गर्नेलाई पनि 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्ताव पनि विधेयकमा छ। दफा 23मा सेक्सटोर्सन र एक्सटोर्सन गर्नु नहुने र यस्तो कसुर गरेमा 3 वर्ष कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले कानुन उल्लङ्घन गरे थप 50% सजाय हुने प्रस्ताव गरिएको छ। नियमनको एउटा विषय होला, तर यसभित्र लुकेको सरकारको नियत भने नियन्त्रण हो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारी नियन्त्रणसँग जोड्न खोज्नु सबैभन्दा खतरनाक विषय हो।